Hello everyone, welcome back to my YouTube channel. फेरि पनि हजुरहरू सम्पूर्ण मेरो वाइटी फ्यामिलीहरू सम्पूर्णलाई अर्को नयाँ मुकबाङ भिडियोमा स्वागत गर्न चाहन्छु। र आज साथीहरू अलिकति धेरै समय पछाडि फेरि अर्को भिडियो लिएर आएको छु है त। अलिकति व्यस्तताको कारणले गर्दाखेरि भिडियो मैले अपडेट गरिराख्नु भएको छैन, तैपनि म हरपल सबैलाई सपोर्ट चाहिँ गरिरहेको छु है। तपाईँहरूको पनि भिडियोहरू चाहिँ हेरिदिइराखेको हुन्छु होइन, थोरै थोरै। केही छैन त्यस्तै हो साथीहरू। र आज चाहिँ मेरो खानामा भनिराख्नु पर्दैन होला, अगाडि सानो भिडियो पनि बनाएर हालिदिएको थिएँ मैले होइन, हेरिहाल्नु होला। यो चाहिँ डल्ले र काँचो लसुन कुटेको अचार हो। यो चाहिँ एउटा सानो मिनी काँक्रा होइन, सानो काँक्रा हो यो चाहिँ। यो चाहिँ बोडी-आलु मिक्स गरेको, यो चाहिँ आफ्नै बारीको बोडीहरू आलुहरू र साथमा चाहिँ क्याटफिस मागुर माछा है साथीहरू, के भन्छ मागुर भन्छ होइन, मागुर मुङ्ग्री माछा। यो चाहिँ आफैले मारेर ल्याएको थिएँ मैले साथीहरू तल समुद्रबाट। तर यसलाई चाहिँ चट्ट बनाएको छु साथीहरू। अनि एक बोतल चिसो पानी छ होइन। यो चाहिँ हल्का ग्रेभी छ साथीहरू। र हजुरहरू पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु नभुल्नु होला है त साथीहरू। भन्दै ढिला नगरिकन, एकदम गनगन नगरिकन अब चाहिँ म खान सुरु गर्छु। तपाईँहरू चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला है त साथीहरू। Let's go. Okay साथीहरू, सुरु गरेँ है त। First bite. पिस हेर्नु साथीहरू, कत्रो कत्रो छ है। वा, खाना यस्तै हो नि त साथीहरू। तातो।
के हो, सबै भुइँतिर जाँदैछ त। पुच्छ र साथीहरू चाहिँ। Oh my God, guys. Finally खाइसक्यो साथीहरू। दुई पिस काक्रा रह्यो होइन, दुई पिस मासु माछा सकिएन। आमाम, एकदम त्यो भेजिटेबल पनि अलिक ज्यादा थियो क्या, त्यही भएर त्यो भेजिटेबललाई चाहिँ खानै पऱ्यो भनेर त्यसलाई चाहिँ मैले प्राथमिकता दिएको होइन साथीहरू। यो दुई पिस छ माछा चाहिँ, यसलाई राखेर बिस्तारै खाने हो। एनिवे केही छैन साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको मेरो भिडियोलाई चाहिँ अन्तिम गर्न चाहन्छु। के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन्छु। फेरि भेटौँ ल, हस् त, बाई बाई।